नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल जेठ 18 गते सोमबार, नेपाल सम्वत 1146 अनलागा, इस्वी सम्वत 1 जुन 2026। चन्द्रमा आज ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथिमा र दिउँसो 3:25 सम्म प्रतिपदा रहनेछ भने त्यसपछि द्वितीय तिथि सुरु हुनेछ। आज ज्येष्ठा नक्षत्र बेलुका 6:28 सम्म, त्यसपछि मूल नक्षत्र। चन्द्रमा बेलुका 6:08 सम्म वृश्चिक राशिमा, त्यसपछि धनु राशिमा। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त बेलुका 6:54 हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि उत्तर अथवा पश्चिमतर्फ फर्केर नै कामकाजहरू गर्नु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। चन्द्रमा अष्टम भावमा रहने भएको हुनाले आजको दिन अधिकांश समय स्वास्थ्यका उतार चढावमा बित्न सक्नेछन्। खानपानमा र यात्रा गर्दा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। वाद विवाद तथा सानातिना कुरामा अल्झिनुभन्दा पनि सकेसम्म आफ्नै काममा केन्द्रित हुनु अझै राम्रो हुनेछ। बेलुका तपाईको चन्द्रमाले राशि परिवर्तन गरेपछि समय अनुकूल रहनेछ र स्वास्थ्यमा पनि सुधार आउनेछ। वृष राशि। दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि आजको दिन निकै सुमधुर रहनेछ। जीवनसाथी अथवा व्यावसायिक साझेदारका सहयोगहरूले महत्त्वपूर्ण कामहरू तपाईको सम्पन्न हुनेछ। नयाँ व्यापारिक योजना अथवा सम्झौताका लागि पनि समय अनुकूल छ। रमाइलो यात्रा र मिठो भोजनको अवसर पनि पाउनुहुनेछ। मिथुन राशि। तपाईको कार्यक्षमता र आत्मविश्वास उच्च रहनेछ। पुराना ऋणहरू अथवा कानुनी झन्झटबाट तपाईले मुक्ति पाउनुहुनेछ। प्रतिस्पर्धा र शत्रुहरूमा तपाईले नै जित हासिल गर्नुहुनेछ। शत्रुहरू पराजित हुनेछन्। स्वास्थ्य सबल रहनेछ। कार्यक्षेत्रमा तपाईको लगनशीलताको उचित मूल्याङ्कन पनि हुनेछ। मावली पक्षबाट राम्रो साथ र सहयोग मिल्नेछ। कर्कट राशि। बौद्धिक, साहित्यिक तथा रचनात्मक क्षेत्रमा लाग्नेहरूका लागि पनि आजको दिन निकै फलदायी रहनेछ। सन्तानका तर्फबाट सुखद र सन्तोषजनक समाचारहरू पनि सुन्न पाउनुहुनेछ। प्रेम जीवनमा अझै सुमधुरता बढ्दै जानेछ। सेयर बजारबाट पनि राम्रो लाभ हुनेछ भने आकस्मिक धन लाभ हुन सक्ने पनि देखिन्छ। आज तपाईँको दिन अनुकूल छ। सिंह राशि। पारिवारिक अथवा घरयासी मामिलाले गर्दा मनमा केही चिन्ताहरू बढ्न सक्नेछ। घर जग्गा तथा सवारी साधनका कारोबारमा आफ्ना कागजातहरूमा निकै राम्रोसँग ख्याल गर्नुपर्नेछ। आमाको स्वास्थ्य र भावनाको सम्मान गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा कामको चाप बढी हुने भए पनि साँझपख भने तपाईँले सन्तोषजनक उपलब्धिहरू प्राप्त गर्नुहुनेछ। कन्या राशि। तपाईँको पराक्रम, हिम्मत र उत्साहमा वृद्धि हुनेछ। छोटो दूरीको फलदायी यात्राको योगहरू पनि बन्नेछन्। दाजुभाइ, दिदीबहिनी र नजिकका मित्रहरूको पूर्ण साथ र सहयोगले अधुरा कामहरू पुरा हुनेछन्। सञ्चार तथा सामाजिक सञ्जालको माध्यमबाट पनि शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। तुला राशि। आर्थिक दृष्टिकोणले दिन उत्तम रहनेछ। रोकिएका धनहरू फिर्ता हुनेछन्। नयाँ आम्दानीका स्रोतहरू पनि फेला पार्नुहुनेछ। भोलिको प्रभावले सामाजिक र व्यावसायिक क्षेत्रमा पनि राम्रो सफलता पाउनुहुनेछ। परिवारमा पनि खुसीका वातावरणहरू बन्नेछन्। घरमा पाहुनाको स्वागत गर्न पाउनुहुनेछ। वृश्चिक राशि। चन्द्रमा आफ्नै राशिमा गोचर गर्ने भएको हुनाले शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा प्रसन्नता कायम रहनेछ। सामाजिक मान प्रतिष्ठा र सम्मानमा वृद्धि हुनेछ। नयाँ योजना तथा कार्यको थालनी गर्नका लागि पनि समय निकै अनुकूल छ। पारिवारिक सुखहरू मिल्नेछन्। सोचेका कामहरू समयमै पुरा हुनेछन्। धनु राशि। दिनभरि खर्चको मात्रा केही बढ्न सक्नेछ। त्यसैले आफ्नो विलासिताका वस्तुहरूमा खर्च गर्दा पनि निकै ख्याल गर्नुपर्नेछ। बजेटमा ध्यान दिनु राम्रो हुनेछ। वैदेशिक क्षेत्र तथा आयात निर्यात र टाढाका यात्रासँग सम्बन्धित कामकाजमा राम्रो सफलता मिल्नेछ। बेलुकी समय मन नयाँ उत्साह र ऊर्जाको सञ्चार हुनेछ। मकर राशि। आम्दानीका विभिन्न स्रोतहरू फेला पार्नेछन्। आर्थिक स्थिति तपाईँको अझै सुदृढ रहनेछ। पुराना लगानी अथवा सेयर बजारका क्षेत्रमा पनि राम्रो प्रतिफल पाउनुहुनेछ। दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूको सहयोगले महत्त्वपूर्ण योजनाहरू अगाडि बढ्नेछन्। मित्रहरूसँग रमाइलो भेटघाट हुनेछ। कुम्भ राशि। कार्यक्षेत्र र राज्य पक्षबाट पूर्ण सहयोग तथा लाभ मिल्नेछ। नयाँ पदभार तथा जिम्मेवारी र पदोन्नतिको पनि अवसर आउनेछ। पिता तथा पैतृक सम्पत्तिबाट निकै राम्रो फाइदा पाउनुहुनेछ। समाजसेवा र राजनीतिमा लाग्नेहरूका लागि पनि आजको दिन निकै महत्त्वपूर्ण र उपलब्धिमूलक रहनेछ। मीन राशि। भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक, आध्यात्मिक तथा माङ्गलिक कार्यहरूमा संलग्न हुनेहरूका लागि पनि आजको दिन निकै राम्रो अवसर प्राप्त हुनेछ। लामो दूरीका यात्राहरू गर्ने तथा तीर्थयात्रा गर्ने योगहरू पनि बन्नेछन्। गुरुजन तथा ज्येष्ठ व्यक्तिहरूको आशीर्वादले तपाईँको कार्यमा सफलता मिल्नुका साथै उच्च शिक्षा तथा वैदेशिक क्षेत्रमा गर्नुभएका प्रयासहरू पनि आजको सार्थक बन्नेछन्। राशिफलले जे जस्तो कुरा भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।